बार्नु काला 3 दिनका जसो, 3 दिनको बार्नु काला 4 दिनका जसो, 4 दिनको बार्नु काला 10 दिनका जसो, 10 दिनको बार्नु काला महिना दिनका जसो, महिना दिनको बार्नु काला वर्ष दिनका जसो, वर्ष दिनको बार्नु काला 6 मासका जस्तो भन्न चाहिँ महाराज त दिनको दिन कस्तो होइन। हुने भक्त महाराज त बड्डी बैरागी सिल्ला के भन्छ भने प्रभु पाउकी नमस्कार छ। प्रभु काँडा आँखा काट भक्त महाराज त के भन्छ भने महाराज त कोही दिन प्रियले भनेको मान्नुपर्छ भने महाराज त जेठ कस्ता आउने भक्त महाराज त परमेश्वर छर्के 36 प्रकारको जिउना साले महाराज त तर पुल्ला मारो दोस्रो दिनको त
उताबाट लिँदै गरौँ। ल ल, म सबको लिइदिन्छु, ल यहीँदेखि लिइदिन्छु।
बैतडी फेर महाराज त 9 खु अछाम फेर 1600 डोटी फेर महाराज त पानी बौदान फेर उच्ची फेर 9 खु अछाम फेर महाराज त नैरे पाए मैले भन्न लाग्ने कन्या भने महाराज त वापिस कस्ता होइन। वापिस हुने वक्त महाराज त मैले भन्न लाग्ने कन्या पाएन भने वापिस कस्ता हुन्थ्यो त हुने भक्त महाराज त हेर मुर्काटा कस्तो छ भने तँ गाबन लामो सुरुवाल लाउँछु मुर्काटा बाघ बैकान्न भए जस्तो कुरा गर्छ। सोधानी साउनका घर सात छोरी छन्, धनको लोबानले छोरी मेरा छोरालाई चलाउँछ। सोधानी साउनका घर जानु पऱ्यो भने त्यो कस्तो तोकिहाल्यो महाराज। भक्त महाराज त दोहोरा दिनको बाहेकमा महाराज त नरिया भुरानी महाराज त सोधानी साउनका दैलामा कस्तो गयो भने महाराज जाने भक्त सेवालाको मूर्तिका भुरानी भन्ने महाराज चोर चार भाग कोही केही पर्ने ती बल्कि धरी काट्ने मेरो दैलोमा सेवा लाउने कोही पनि महाराज त सोधानी साउन भनिरहेको छन् छिटो त कोही त कोही प्रभु बाडा आँखा काटा भित महाराज त हजुरको सेलो बसु भने आगो, हजुरको शिर
भिडियो बनाउनु मान्छे यसो घुमाउने लामो भिडियो चाहिँ बिस्तारै
एकछिन झलक्कै हेर्नु।
चिसो मेरा छोराको पाउ चिसो दियो भने आगो, मेरा छोराको जुडी तेल हालिदियो भने आगो भने कस्तो हुन्छ भन्ने भक्त महाराज त
मान्छे झिलिक्क रोकेर हेर्नुपर्छ, मान्छे।
मैले खिचेको उसमा क्लियर होला, मान्छे चिन्दै जान्छ।
सोधानी साबुनले महाराज त पानीको लोटा दियो, गोडा स्नान गर्यो महाराज त।
कोही प्रख्यात मान्छे त एकछिन अनुहार देख्यो पुग्यो कि, त्यो पनि साबिल हुन्छ।
जहाँबाट छोरो कसको निस्लान त जाने भक्त महाराज त भएको सुख दुःख सुख भयो महाराज त। हत्तै समुद्री के भन्नु छोरी सोधिहाल्यो भने महाराज त सोधानी साउन छोरी सोध्छ, हे बुवा क्या तिमी नरिया भराइका चला बाकाला भराइका जाउला क्या भनी भन्न छन्।
हाम्रो त यसलाई ठिक धेरै, यसलाई त निकै झलक्क लिएर आयो।
तर प्रभु तैका जाने है त बज्यू माता भए ठाउँ हामी तैका जाने भन्न छोरीले पर त्याग कस्तो त्यो त कान्छी छोरी के भन्छ भने देउला बुवा रोजी खोजी खाउँला आफ्ना कर्म, जहाँ बुवाले त्यो म जाउँला भनी भनिन्छ। र यो छोरीले नाउँ राख्यो भइगयो बुवा भनी महाराज त। र समुद्र अब खानु जिउनार भइगयो, बाहुनकी पामा सवारी भयो भने बाहुनकी पामा सुकालो कस्तो हुन्छ भने भक्त बाज्यो
ए
महाराज त 36 बाजाको झनिकार लाग्यो महाराज त डोली कस्तो ल्याइहाल्थ्यो महाराज त। नरियाल भरानी लिएर आफ्ना छोराको बिउ कस्तो ल्याउँथ्यो ल्याउने भक्त महाराज त अत्तरबाट डोली छाडिकन महाराज त घर जान्छ। तर बुबा एक बाघ काला भुरानी सकै ठाडो उठ्छ बुवा, एक घाँटी बेहुलो होइन मैले बेहुली आएको छ रे बुवा उठ भन्ने भक्त। र बाबुको वचन नमोडिसकी महाराज त बेहुलो भइकन आउँथ्यो अदरबाट बेहुलो भए आउँथ्यो महाराज त। डोली हात हाल्यो, बेहुली नजर हाल्दा त बेहुली चित्त पऱ्यो महाराज त। बेहुली चित्त नपरिकन महाराज त बेहुली परेर कस्तो त्यति हेऱ्यो त त्यकिन भक्त आजै नै एक दिन दुई दिन आज हाम्री पनि अदरबाट छोडिसकेपछि यही बाघ काला फरानी कहाँ राख्नुपर्छ भनी महाराज त सोधानी साउनै मैले ढाल तरवार बाँधिकन ज्वाइँ काट्नलाई तयार कस्ता त हुने भक्त महाराज त डोलीबाट बेहुली के भन्छ भने, डोलीबाट बेहुली के भन्छ भनेपछि हेर माइती ठाउँ ज्वाइँ काट्यो भनेर किर्तिरिने हो। त ज्वाइँ काट्नु हुँदैन, कस्तो हुन्छ भने तसको मनको अब बिहा त्योहारलाई मेरा मनका पहिलो बुझाउँला, मार गर्नु हुँदैन भने मार कति फिटा फिटाउने भक्त महाराज त काला घोडाका हातसँग जोलिया सागर चाहिँ महाराज त जोलिया सागर समात्यो महाराज त। जोलिया सागर समातिकन त 84 माइलमा जान्छ महाराज त। जान बग्दा अब सुरपत्ता पाए आखिरी बोयामाको मन हो महाराज त। छोरा 84 माइल जान लाग्यो भने महाराज त रुमाल लान नरिया रानीले के भन्छ भने बुवा हेर अहिले तल्ली माला जानु हुँदैन भने आफ्ना चेलालाई सोच दिन त कसो लागि जान्छ महाराज।
कसो बजा?